गाइज, अनि सबैजनालाई कङ्ग्रेचुलेसन। मेरो यो भिडियो आउँदासम्म त लाइक बालेन शाह प्रधानमन्त्री भइसक्नुहुन्छ, के भन्छ त्यो शपथ ग्रहण लिइसकिसक्नुहुन्छ होला होइन। अनि त्यही भएर आजको मेरो वाला होल लाइक आज मैले जति आजको वाला मेरो मैले अपलोड चाहिँ किनभने रामनवमी 13 गते डेडिकेटेड टु हिम, त्यही भएर लाइक बालेन शाहको मात्र वाला भिडियो हाल्छु, त्यो एउटा हाल्छु सब त्यो ओन्ली बालेनको मात्र। त्यही भएर होइन आज चाहिँ म लाइक आउट अफ the top वाला के भन्छ त्यो युजली रियाक्सन गरिरहने भन्दा आउट अफ the box गरेको भन्दा चाहिँ त्यो चाहिँ होइन टिकाराम यात्रीको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई नजिकबाट निहाल्दा भन्ने वाला भिडियो लाइक के भन्छ त्यो वालामा चाहिँ रियाक्सन लाइक रियाक्सन भन्दा पनि हेर्न गएर चाहिँ किनभने आजको दिन बालेन शाहको नाम भने जस्तै। ओके गाइज, सुरु गरौँ है। थाहा नभएको कुरा चाहिँ यहाँबाट थाहा हुन्छ नि त।
नमस्कार। नेपाली राजनीतिमा उदाएको 3 वर्ष नहुँदै बालेन्द्र शाह उर्फ बालेन प्रधानमन्त्री बनेका छन्। को हुन् त बालेन शाह?
यस,
आज उनलाई नजिकबाट चिनौँ। औपचारिक नाम बालेन्द्र शाह, उपनाम बालेन। जन्म 2047 साल वैशाख 14 गते। जन्मस्थान काठमाडौँको नरदेवी। हालको बसोबास काठमाडौँको गैरीगाउँ तिनकुने। बुवा डाक्टर रामनारायण शाह, जो आयुर्वेदका चिकित्सक थिए। बुवाको शिक्षा भारतको गुजरात आयुर्वेद विश्वविद्यालय जामनगरबाट काय चिकित्सक विषयमा एमडी गरेका थिए। बुवाको जन्म विक्रमसम्म 2006 साल कार्तिक 20 गते महोत्तरीको एकडारामा भएको थियो र मृत्यु केही महिना अगाडि 2082 साल मङ्सिर 15 गते 76 वर्षको उमेरमा मधुमेह र पिसाब सम्बन्धी समस्याले दिवंगत भएका थिए। उनले आयुर्वेद वैद्यखानाको प्रबन्ध निर्देशकको रूपमा रहेर करिब 4 वर्ष सेवा गरे। आयुर्वेद विभागमा निमित्त महानिर्देशकको रूपमा र नरदेवी आयुर्वेद अस्पतालमा केही समय सेवा गरेका थिए। बालेनकी आमा ध्रुवादेवी शाह। बालेनका राजनैतिक गुरु नरसिंह व्यञ्जनकार, जसका छोरा कुमार व्यञ्जनकार उर्फ कुमार बेन अहिले आफ्ना सबैभन्दा नजिकका सखा मात्रै होइन, आफ्ना राजनैतिक र रणनैतिक सल्लाहकारका रूपमा समेत रहेका छन्। र विशेष गरी राजनीतिमा कम बोल्ने, अरूलाई क्षुद्र टिप्पणी नगर्ने जस्ता राजनैतिक संस्कार पनि तिनै व्यञ्जनकारबाट सिकेका थिए, जसलाई उनले आफ्नो राजनैतिक गुरु मान्ने गर्दछन्। उनका दाजु कौशल शाह चार्टर एकाउन्टेन्ट छन्। बहिनी पेसाले चित्रकार छिन् भने एकजना दिदी भारतमा विवाह गरेर गएकी छिन्। उनकी श्रीमती सबिना काफ्ले, जो जनस्वास्थ्यको क्षेत्रमा काम गर्छिन् र कतिपय विषयको प्रचार सामग्रीमा मोडलको रूपमा समेत काम गर्छिन्। 3 वर्षकी छोरी रहेकी छिन्। जुम्लिया सन्तान जन्मिए पनि अहिले एकजना मात्रै छोरी रहेकी छिन्। उनको ससुराली मोरङको उर्लाबारीमा रहेको छ। ससुरा बुवा झमक काफ्ले र सासुआमा दुर्गा काफ्ले। पुर्ख्यौली थलो महोत्तरीको एकडारा गाउँपालिका वडा नम्बर 2 मा पर्छ। अहिले त्यो एकडारा गाउँपालिकाको कार्यालय उनकै घरमा बसिरहेको छ। उनका हजुरबाले
ओके, यो चाहिँ मलाई थाहा थिएन। ओके नाइस,
66 वर्ष अगाडि बनाएको उक्त भवनलाई स्थानीयवासीहरूले हवेलीको संज्ञा दिएका छन्। बालेनको प्रारम्भिक अध्ययन नरदेवी स्थित जलजला माध्यमिक विद्यालय र उच्च शिक्षा उनले बीएस निकेतन तिनकुनेबाट गरेका थिए। स्नातकको अध्ययन हिमालयन व्हाइट हाउस कलेज काठमाडौँबाट गरे भने सिभिल इन्जिनियरिङको अध्ययन उच्च शिक्षा भारतको कर्नाटक राज्य स्थित विश्वेश्वरैया राष्ट्रिय प्राविधिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा गरेका छन्। आधारभूतदेखि स्नातकसम्मको पढाइमा उनी औसत किसिमका विद्यार्थी थिए। शिक्षकहरूले नै झन्झट मान्ने किसिमको, उल्झन गराउने किसिमको प्रश्न गर्दथे। साह्रै धेरै विद्यालय समेत उनले परिवर्तन गरे। 2063 सालमा बानेश्वरको अलायन्स एकाडेमीबाट एसएलसी दिँदासम्म उनले 8वटा भन्दा बढी विद्यालय परिवर्तन गरेका छन्। विद्यालय फेर्नुको कारणमा बुवाको जागिरको सरुवा त छँदै थियो र सँगसँगै आफ्नै कारण पनि हो।
यो पनि मलाई थाहा थिएन।
विद्यालयबाट निष्कासनमा पनि पटक पटक पर्ने गर्थे। शिक्षकलाई प्रश्नले हायल कायल पारेपछि पनि विद्यालयबाट निष्कासित पर्नु परेको अर्को अनुभव पनि उनीसँग रहेको छ।
ओके,
उनले कुनै एक अन्तर्वार्तामा भनेका छन्, मैले स्कुल धेरै पटक फेरेँ, नरदेवीको जलजलामै 3 पटक भर्ना हुँदै निस्कँदै गरेँ। त्यहाँ 6 कक्षासम्म पढेँ। एउटै शैक्षिक सत्रमा 3वटासम्म विद्यालय फेरेको रेकर्ड भएको पनि उनले उक्त अन्तर्वार्तामा बताएका थिए। बुवाको इच्छा विपरीत इन्जिनियरिङ भए।
ओके।
बुवाले एमबिबिएस भएर चिकित्सक बनाउन चाहन्थे। विद्यालय र कलेजमा पनि उनी गणितमा औसत भन्दा पनि कमजोर विद्यार्थी थिए, तर त्यही कमजोरीलाई शक्तिमा बदल्ने स्वरूप उनले इन्जिनियरिङ रोजे। बायोलोजीमा 87 ल्याउँदा गणितमा 42 आउँथ्यो र आउने
ओ my God, कस्तो गुजबम आएको। तर किनभने जसले च्यालेन्जलाई त्यो के भन्छ आफ्नो कमजोरीलाई आफ्नो शक्ति बनाउँछ त्यो मान्छे नै अघि बढ्छ भन्नेको इक्जाम्पल हो हाम्रो प्रधानमन्त्रीज्यू।
विषय जानेकैले कठिन विषय रोजेको हुँ भन्ने उनले त्यस्तो किसिमको उत्तर दिने गरेका छन्। इन्जिनियरिङको 4 वर्षे बीई कोर्स पास गर्न 8 वर्ष लगाए। बीई पढ्दा पढ्दै दुईवटा कलेज फेरे। भारत गएर स्ट्रक्चरल इन्जिनियरिङको स्नातकोत्तरमा भने राम्रो अङ्क ल्याएका थिए। हाल उनी काठमाडौँ विश्वविद्यालयबाट विद्यावारिधि गरिरहेका छन्। उनको रुचिको कुरा गर्दा काठमाडौँका गल्ली घुम्नु, जात्रा पर्व मनाउनु, नेपाली परिकार खानु, फुर्सदको समयमा पनि काठमाडौँ र पाटनका गल्लीहरू डुल्नु। त्यसैगरी उनको सामाजिक सञ्जालमा देखिएको जस्तै व्यक्तिगत स्वभाव पनि जिद्दी रहेको छ। आफूलाई लागेको कुरा गरी छाड्ने, चासो लागेको विषयमा खोजी गर्दा एकदमै घोत्लिने, आफ्नो निर्णयमा अडान लिने, चुनौती मोल्ने, सानोतिनो वा ठुलो नभनी मन लागेको काममा हात हाल्ने र निर्णायक बनाउने। कक्षा 3 मा पढ्दा motorcycle सिके, 6 कक्षा पढ्दा गाडी कुदाए।
That's why he's our prime minister.
मोटरसाइकल र गाडीको अनुभव सुनाउँदा उनले भनेका थिए, 3
Oh my God. 3 कक्षा पढ्दाखेरि आमा
कक्षा पढ्दा नै मोटरसाइकल हाँक्न सिकेँ। मोटरसाइकलमा बस्दा खुट्टाले भुइँ छुँदैन थियो, त्यसैले पनि अलि अग्लो साथीलाई पछाडि राख्थे। मोटरसाइकलमा अचानक रोक्नु परे उनी अगाडि ब्रेक लगाउँथे, पछाडि बसेका अग्ला साथीले खुट्टा टेकिदिन्थे। पहिलोचोटि गाडी चलाउँदा 6 कक्षा पढ्दथे। मलाई लाग्छ छिमेकमा कसैसँग पनि हेलिकप्टर भइदिएको भए म त्यो पनि उडाउन सिक्थेँ होला भनेर उनले कतै भनेका छन्।
आमा।
हेलिकप्टर उडाउने रहनाले उनले एसएलसी पछि पाइलट पढ्न कसिएको पनि थिए। केही समयपछि हेलिकप्टर उडाउनु सामान्य हो भन्ने बुझेपछि देश बनाउन इन्जिनियर हुनुपर्छ भनेर उनमा त्यो किसिमको हुटुटी सवार भएको थियो।
Okay.
We've all been there, typing, deleting, retyping. Now I use Wispr Flow. I just think out loud and
अब लागौँ राजनीतिक यात्रातर्फ। राजनैतिक चेतना क्षणिक र आवेगमा होइन, कक्षा 9 देखि नै राजनैतिक चेतना उनीमा थियो भनेर उनका नजिकका जानकारहरू बताउँछन्। राजनैतिक चेतनाका रूपमा नै आफ्नो हिपहप सङ्गीतप्रतिको आकर्षण भएको उनको बुझाइरहेको छ। उनको बुझाइमा हिपहप क्रान्तिकारी गीत हो। यसमा कुनै न कुनै रूपले सामाजिक व्यथिति र विद्रोह विरुद्धको आवाजहरू हुन्छन्, असन्तुष्टि लुकेको हुन्छ। यस्तो गीत गाउनु पनि राजनैतिक झुकावको सङ्केतका रूपमा बुझ्न सकिने उनको ठम्याइरहेको छ। उनको बुझाइमा राजनीति भनेको विकास हो। विगतमा आफूले गीतको माध्यमबाट सामाजिक रूपान्तरणको वकालत गरेको र अध्ययन पनि सिभिल इन्जिनियरिङ र स्ट्रक्चरल इन्जिनियरिङ गर्नुमा राजनीतिमा आउने तयारी रहेको उनले अर्थ्याएका छन्। गीतबाट समाजको व्यथितिप्रति प्रश्न गर्दै देशको विकाससँगै जोडिने तथा इन्जिनियरिङले आफूलाई समाजको नजिक ल्याउन मद्दत पुर्याउन सक्छ भन्ने उनको ठम्याइरहेको छ।
Okay.
उनले गाउने र्याप गीतहरूका शब्द छनौटहरूमा पनि काहीँ न काहीँ विद्रोह अभिव्यक्त हुने गरेको छ। चिकित्सा शिक्षामा व्याप्त भ्रष्टाचार विरुद्ध गोविन्द केसीले सुरु गरेको आन्दोलनमा उनको ऐक्यबद्धता मात्रै होइन, सहभागिता पनि रहेको थियो। 2072 सालको भुइँचालोपछि पुनर्निर्माणमा परिचालित काभ्रेको पाँचखलमा 2500 घर तथा काठमाडौँको नागार्जुनमा 200 घरहरू निर्माण हुने प्रत्यक्ष रूपमा जोडिएका थिए। भुइँचालोपछि र्याप करियर छाडेर 40-50 जिल्ला बसेर गुमनाम भएर काम गरेको र जसबाट नागरिकको मनोभाव बुझेको उनको ठम्याइरहेको छ। कहिले व्यावसायिक इन्जिनियर, कहिले स्वतन्त्र सामाजिक अभियन्ता, भावी जनप्रतिनिधिका रूपमा उनले 100वटा भन्दा बढी नगरपालिकामा गएर काम गर्ने तौरतरिका, शैली र ढाँचाको मिहिन अध्ययन गरेका थिए। काठमाडौँको संस्कृति, त्यसैगरी सम्पदादेखि लिएर शिक्षा, स्वास्थ्य, जल व्यवस्थापन, ट्राफिक व्यवस्थापन र फोहोर व्यवस्थापनसम्ममा विभिन्न सरकारवाला र विज्ञहरूलाई भेटेर घन्टौँ कुराकानी गरेका थिए। बालेनको राजनैतिक यात्रालाई अनवरत रूपमा कुमार व्यञ्जनकार अर्थात् कुमार बेनले टेवा दिइरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा स्वतन्त्र उम्मेदवारी दिँदा राजनैतिक चेतसहित राजनैतिक क्रियाकलाप र आर्थिक व्यवस्थापनको पाटोमा बेनले नै सहयोग गरेका थिए। ललितपुरमा लामो समय जनप्रतिनिधि बनेका व्यञ्जनकारलाई भेटेर राजनीतिक गुरु मान्दै जनप्रतिनिधि बन्न के गर्ने, के भन्दा राजनीतिमा आउन सजिलो हुन्छ, नागरिकको भोट आउँछ, राजनीतिक संस्कार के हो भन्ने सिकेका थिए। व्यञ्जनकारकै शिक्षा स्वरूप उनले आफू उम्मेद्वार हुँदा कसैको विरोध गरेनन्, कुनै पनि दल र दलका प्रतिस्पर्धी उम्मेद्वारहरूप्रति नमिठो वचन लगाएनन्, गाली गलौज गरेनन्, आफ्ना कुरा र काम गर्ने हुटुटी मात्रै बताए। उनका मित्र बेन भने सको उमेरदेखिका सखा हुन्। साङ्गीतिक कार्यक्रममा उनीहरूको भेट जुराएको थियो। कुमार साङ्गीतिक कार्यक्रममा साथै विभिन्न समारोहमा व्यवस्थापनको काम गर्दथे। तत्कालीन विवेकशीलबाट सहयोग गर्ने शिशिर बन्जरा, त्यसैगरी सौरभ नेउपाने, भूपदेव शाह लगायतका औपचारिक अनौपचारिक रूपमा विवेकशीलमा धेरै नेता कार्यकर्तासँग उनको साथ सहयोग र सङ्गत रहेको छ। उनी विवेकशीलकै उम्मेद्वारका रूपमा महानगरको मेयर बन्न चाहन्थे, कुराकानी पनि गरे। सदस्य लगायतको विषय उठेपछि स्वतन्त्र उम्मेदवारी दिए। अभिनेता तथा निर्देशक निश्चल बस्नेत, अभिनेत्री प्रियङ्का कार्की, स्याडोज ब्यान्डका गायक स्वप्निल शर्मा लगायतको साथ बालेनलाई पहिलेदेखि नै रहेको थियो। अहिले नेपाली
हिजो पनि स्वप्निल पनि अन्त उसमा के अरे महाकालीमा पनि, महाकालीमा को कोले सुन्नुभयो?
सबैले देशलाई नयाँ गति दिन र देशको भविष्य बनाउन बालेन मात्रै हुन् भन्ने किसिमको दृढ विश्वास र एक किसिमको अतिरिक्त अनुराग रहेको छ। राजनैतिक यात्रा अघि बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीमा काम गर्थे। ऱ्याप ब्याटलको गायक, नेपाली ऱ्याप ब्याटल दोस्रो लिगका उनी विजेता भएका थिए। त्यहीँबाट गरेको काम र ऊर्जाले राजनैतिक यात्रा प्रारम्भ गर्न उनलाई प्रेरित गरेको थियो। सामाजिक सञ्जाल फेसबुकमा 2074 साल वैशाख 13 गते एउटा स्ट्याटस लेख्दै उनले राजनीतिमा पाइला राखेको उद्घोष गरेका थिए। त्यही साहस र आँटसहितको यात्राले आज उनलाई देशको प्रधानमन्त्रीको कुर्सीसम्म ल्याइपुर्याएको छ। उनले त्यति बेला आजभन्दा 8 वर्ष अगाडि फेसबुकमा लेखेका थिए, मैले आज भोट हालिनँ, म उम्मेद्वार छैन, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेको छु र स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्दैछु। देश कसरी बनाउनुपर्छ भन्ने मलाई थाहा छ, त्यसैले म अर्कोचोटि भोट हाल्नेछु र आफैलाई हाल्नेछु। म मेरो देश आफै विकास गर्नेछु, मलाई अरू कसैको भर लाग्दैन। बालेनले 2074 सालमै विवेकशीलका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी हुन चाहेका थिए, तर त्यति बेला रन्जु दर्शनाले टिकट पाइन् र उनले सार्वजनिक रूपमै लेखिसकेको कुरा हामीले अघि नै बताइसकेका छौँ। र त्यस पश्चात 2079 सालमा स्वतन्त्र ढङ्गबाट मेयर मात्रै उठेनन्, उनी निर्वाचित पनि भए। आजको सम्मको यो जिताई राजनीतिमा असाध्यै छोटो यात्राबाट यहाँसम्म आउने उपक्रम हो। उनी राजनीतिका ठुला खेलाडी होइनन्, सङ्गठक होइनन्, अनुभव छैन, यद्यपि ऊर्जा छ र जनताहरूको अभूतपूर्ण र अथाह साथ र समर्थन छ। त्यो साथ र त्यो समर्थनलाई उनले खेर जान दिने छैनन्। जसरी हिजो उनी कम बोल्ने, वाचाल नहुने भनेर भन्थे, तर यो कार्यकारी अधिकारको जिम्मेवारीका कतिपय बाध्यात्मक अवस्था छन्। त्यसैले संसदमा उठ्ने कडा र खरो प्रश्नहरूको प्रधानमन्त्रीको हैसियतमा उत्तर पनि दिनुपर्छ र प्रधानमन्त्रीका हैसियतमा अरू थुप्रै सरकारवालाहरू, त्यो चाहे अरू राजनैतिक दलसँग होस्, निजामती कर्मचारीसँग होस्, सुरक्षा अङ्गसँग होस्, सांस्कृतिक सन्दर्भसँग भएका आफ्ना उपस्थितिको कुरा होस् अथवा कूटनीतिक सन्दर्भमा विदेश स्थित कूटनीतिक नियोग र अरू भूराजनीतिका बहावसँग सम्बन्धित विषयहरू पनि हुन्। त्यसैले यो कम समयको अनुभवलाई ऊर्जामा परिणत गर्दै सकेसम्म एउटा यस्तो बौद्धिक र थिङ्क ट्याङ्क निर्माण गर्नुपर्नेछ ताकि एउटा व्यक्ति मात्रै सर्वज्ञ होइन, जानिबकार होइन, उसले विशेषज्ञहरूको टोली निर्माण गरेर काम गर्न सक्दछ र सक्नुपर्दछ भन्ने यो अन्तिम मौका नेपाली जनताले दिएका छन्।
हाम्रो पनि, मेरो पनि।
बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना।
ओ गाइस लाइक ओके, तर ओके यस्तै हुनुपर्छ तर साँच्चीवाला।
नमस्कार।
अनि अब एकछिनमा लाइभ आउँछ, त्यो पनि हेर्नुपर्छ गाइज। को को लाइक मैले भिडियो अपलोड गर्दासम्म त सकिसक्छ होला कि, मैले यो सुट गर्दा चाहिँ अब एकछिनमा आउँछ। Okay guys, bye bye, see you another.